हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई पार्टिसन म्याट्रिक्स भनेर टपिक लिएर आएको छु, जुन कि यो च्याप्टर 3 को रहेको छ र च्याप्टर 3 को टपिकको नाम रहेको छ, च्याप्टरको नाम रहेको छ म्याट्रिक्स अल्जेब्रा, जुन कि म्याट्रिक्स अल्जेब्राभित्र हेर्न सक्नुहुन्छ 3.4 मा रहेको छ पार्टिसन म्याट्रिसेस भन्ने छ, पेज नम्बर 60 मा रहेको छ। यो तपाईहरुलाई आजको टपिकमा तपाईहरुलाई कभर गरिदिन्छु र आजको टपिकमा म तपाईहरुलाई क्वेसन नम्बर 1 को गराइदिन्छु। यो रहेको छ क्वेसन र यो चाहिँ तपाईहरुको मोडल सेट 1 को पनि रहेको छ है त। मोडल सेट 1 को यो क्वेसन रहेको छ, तपाईहरुले यदि हेर्नुभएको छैन भने तपाईहरुले हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा म तपाईहरुलाई ए टु जेड पार्टिसन भनेको के हो र यो तपाईहरुलाई सल्भ गरेर देखाइदिनु छु है त। सो अब हेर्नु त, यहाँ यो मोडल सेट चाहिँ 1 को रहेको छ र त्यस्तै गरी तपाईहरुले एक्सर्साइजमा पनि भेटाउन सक्नुहुन्छ। र यो मोडल सेटको कुरा गर्दाखेरि क्वेसन नम्बर 2 मा सोधेको छ। यो तपाईहरुको यो चाहिँ ए भन्ने म्याट्रिक्स छ है। लेट ए भन्ने म्याट्रिक्स यहाँ चाहिँ कतिको छ, 1 2 3, तिनवटा रो, 1 2 3 4 5 6वटा। सो त्यो तपाईहरुको म्याट्रिक्स कतिको, कति बाई कतिको भयो, 3 बाई 6 को म्याट्रिक्स भयो ए भन्ने म्याट्रिक्स है त। अब त्यस्तै गरी तपाईहरुको बी भन्ने म्याट्रिक्स पनि छ। सो बी भन्ने म्याट्रिक्स कति बाई कतिको छ त, 1 2 3 4 5 6 बाई 2 को, 6 बाई 2 को रहेको छ। यहाँ 6 बाई 2 मैले लेखिसकेको छु। र क्वेसनमा के भनेको छ भन्दाखेरि compute A into B if possible, compute A B if possible भनेको रहेको छ। सो अब के गर्नुपर्छ भन्दाखेरि तपाईहरुलाई यो डट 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 देख्नुभएको छ नि, यता यता नि डट डट, यता नि डट डट र यताबाट नि डट डट भनेर देख्नुभयो नि, यो तपाईहरुको क्वेसनमै दिएकै हुन्छ। पार्टिसन भन्ने बित्तिकै तपाईहरुको क्वेसनमै यसरी पार्टिसन गरेकै हुन्छ है त। यहाँ पनि नि हेर्न सक्नुहुन्छ, बी भन्ने म्याट्रिक्समा नि 1 2 3टा छोड्यो पार्टिसन गर्यो, फेरि दुईटा छोड्यो पार्टिसन गर्यो। यो चाहिँ तपाईहरुको पार्टिसन यो डट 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 छुटाउने, यो छुट्याएको छ नि, यो चाहिँ पार्टिसन क्वेसनमै दिन्छ, चिन्ता गर्नु पर्दैन। सो अब पार्टिसन दिएको बेलामा कसरी तपाईहरुले ए बी फाइन्ड आउट गर्ने, यानि कि ए क्रस बी यहाँ भन्न सक्नुहुन्छ है त। यो ए बी कसरी फाइन्ड आउट गर्ने त, यसको म तपाईहरुलाई भनिदिने छु। सो अब हेरौँ न त है त। अब तपाईहरुको एउटा सपोज के म्याट्रिक्स भन्ने, सपोज म तपाईहरुलाई एउटा यस्तो फर्ममा हुन्छ कि हुँदैन, एउटा म्याट्रिक्स हुन्छ नि है। अब त्योभन्दा पहिला म तपाईहरुलाई इजी वेमा सिकाइदिन्छु है त। यो पार्टिसन गर्यो है, एउटा दुईटा तिनवटा, तिनवटा पार्टिसन गर्यो, यसरी धर्का तान्यो, त्यसपछि दुईटा गर्यो धर्का तानिदियो, फेरि लास्टमा एउटा दुईटा छोड्यो, लास्टको रोलाई पार्टिसन गर्यो। अब हेर्नुहोस् त, यो सबै रोलाई यो एउटा भयो, यो चाहिँ दुईटा भयो, यो दुईटा, यो तिनवटा, यो चारवटा, यो पाँचवटा, यो छवटा, 1 2 3 4 5 6वटा भयो। सो अब के भयो भन्दाखेरि कति बाई कतिको म्याट्रिक्स भयो त, हेर्नुहोस् त, यो छुट्टै एउटा, यो नि छुट्टै एउटा, यो नि छुट्टै एउटा, तिनवटा, यो छुट्टै एउटा, यो छुट्टै एउटा, यो छुट्टै एउटा, छवटा भएको भएन। सो अब हेर्नुहोस् त, मैले कसरी नोटेसन गरेको छु भन्दाखेरि यो एउटा दुईवटा तिनवटा रो हो कि, सरी तिनवटा कोलम भयो कि भएन, एउटा दुईवटा तिनवटा कोलम भयो। सो यो पुरैलाई मैले के गरेको छु त, ए वान वानको नोटेसन गरेको छु है त। अब यो पुरैलाई ए वान टूको नोटेसन गरेको छु, यो दुईटालाई वान थ्रीको नोटेसन गरेको छु। त्यस्तै गरी यसलाई के गरेको छु, टू वानको, यसलाई टू टूको र यसलाई टू थ्रीको नोटेसन गरेको छु। फेरि म तपाईँहरूलाई रिपिट गरिदिँदैछु है त। हेर्नुहोस्, पार्टिसन गरिसकेपछि तपाईँहरूको क्वेसनमा पार्टिसन दिइसकेपछि अब के गर्नुपर्छ भन्दाखेरि यो सबैलाई एउटा मान्ने, यसलाई एउटा, यसलाई एउटा, यसलाई एउटा र यसलाई एउटा र यसलाई एउटा। हेर्नुहोस् त, मैले के भने, यो पुरैलाई ए वान वान, यो पुरैलाई ए वान टू, यो दुइटैलाई वान थ्री, यसलाई टू वान, यसलाई टू टू र त्यस्तै गरी यसलाई भयो। अब त्यस्तै गरी अब हेर्नुहोस्, यो पुरैलाई एउटा माने, यो पुरैलाई अर्को माने र यो पुरैलाई अर्को माने। त्यस्तो गरी यहाँ हेर्नुहुन्छ भने बी भन्ने म्याट्रिक्समा यो पुरैलाई B11 matrix, यसलाई B21 matrix र यसलाई B31 matrix भयो। भयो। अब भएपछि अब हेर्नुहोस् न त, अब हेर्नुहोस् A11 म्याट्रिक्सभित्र कतिवटा छ, कुन कुन इलिमेन्ट छ त हेर्नुहोस् त। ए अब वेयर भनेर लेखेँ, A11 भन्ने म्याट्रिक्सभित्र तपाईँहरूको 3 0 -1 -5 2 4 छ कि छैन? 3 0 -1 -5 2 र 4 भयो। त्यस्तै गरी A12 भित्र कुन कुन 5 9 0 2, सरी 3 -3 5 9 0 -3 भयो। अब A13 भित्र -2 1 हो, हेर्नुहोस् -2 1 हो। अब त्यस्तै गरी A21 भित्र 2 1 को भित्र यो छ -8 -6 त्यस्तै गरी 3 भयो। अब त्यस्तै गरी A23 भित्र -4 मात्र छ, सो -4 भयो। भयो। अब अर्को बाँकी छुट्टै यो होला, यो भनेको 2 2 भित्र A22 भित्र 1 7, सो 1 7 भयो। भयो। अरू चाहिँ यो ए भन्ने म्याट्रिक्सभित्र हामीले यसरी नोटेसन गऱ्यौँ। यसको चाहिँ सुरुमा यो भयो, त्यसपछि यो भनेको तपाईँहरूको यो भयो, यो दुइटा भनेको यो भयो, त्यस्तै गरी अरू भयो। अब B11 भन्ने म्याट्रिक्सभित्र हाम्रो कुन नोटेसन गरेको छ, यो होइन हो नि है। सो अब हेर्नुहोस् त B11 म्याट्रिक्सभित्र यो भयो 3 2 2 3 1 5, हेर्नुहोस् त 3 2 2 3 1 5 भयो। त्यसै गरी यो कुनको हो त, 2 1 को होइन, 2 1 म्याट्रिक्स हो। सो के भयो 4 1 -1 2, 4 1 -1 2 हो। अब B31 भनेको लास्टको भयो तपाईँहरूको, त्यसरी भयो। अब हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि तपाईँहरूको एबी भनेर फाइन्ड आउट गरेको छ हो। एबी भन्ने म्याट्रिक्स फाइन्ड आउट गर। अब ए भनेको तपाईँहरूको यो पुरै भयो हो, अब बी भनेको यो पुरै भयो। अब तपाईँहरूलाई म्याट्रिक्स दुईवटा म्याट्रिक्स त मल्टिप्लाई गर्न त आउँछ होला पक्कै पनि। यो चाहिँ कति बाई कतिको हो, दुईवटा रो, दुईवटा रो तिनवटा कोलम हो, 2 बाई 3 को भयो। त्यस्तै गरी तिनवटा रो एउटा कोलम 3 बाई 1 हो। सो यो 3 र यो 3 क्यान्सल आउट भएपछि तपाईँहरूको आउने रिजल्ट के भयो, 2 बाई 1 को रिजल्ट आउनु पर्ने हो। सो 2 बाई 1 को भयो। अब हेर्नुहोस् कसरी मल्टिप्लाई गर्ने त, A11 into B11 plus A12 into B21 plus A13 into B31 भयो। अब अर्को रोमा तपाईँहरू यो रो 1 को काम सक्यो, अब अर्को रोको काम आयो रो 2 को A21 into B11 भयो plus A22 into B21 plus A23 into B31 भयो। हो तपाईँहरूको रिजल्ट यसो ए भने एबी तपाईँहरूको फाइन्ड आउट गर भनेर सोधेको छ कि छैन? हो यही हो तपाईँहरूको रिजल्ट। यही अब तपाईँहरूको रिजल्ट चाहिँ मैले स्टार इक्वेसन मानिदिइहालेँ है त। अब रिजल्ट हो, अब यसरी अब यसको भ्यालु गएर तपाईँहरू राखिदिनुहोस्। यसको भ्यालु कहाँ कति छ त तपाईँहरूको? A11 को त छ नि तपाईँहरूसँग त, A11 को त छ, B11 को पनि छ तपाईँहरूसँग। हेर्नुहोस् त B11 को पनि छ, तर यहाँ दुइटैको A11 into B11 को छ। सो अब के गर्नुपर्छ भन्दाखेरि हामीले छुट्टै छुट्टै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै कि फर A11 into B11, यानि कि यो ए भन्ने म्याट्रिक्स र बी भन्ने म्याट्रिक्स मल्टिप्लाई गर्नुपर्ने हुन्छ। A11 भन्ने म्याट्रिक्स तपाईँहरूको यो भयो 3 0 -1 -5 2 4। त्यस्तै गरी B11 भन्ने म्याट्रिक्स यो भयो 3 2 2 3 1 5। अब यो र यो मल्टिप्लाई गर्नु त यो दुइटा म्याट्रिक्स मल्टिप्लाई गर्नुहोस्, अनि आएको रिजल्ट यो दुइटा मल्टिप्लाई गर्नुहुन्छ, आएको रिजल्ट चाहिँ यसमा गरेर राखिदिनुहोस्। त्यस्तै गरी यसको पनि यसको पनि सबैको त्यसरी निकाल्नुहोस् है त। अब ए भन्ने म्याट्रिक्स तपाईँहरूको कतिको छ? 2 बाई 3 को भयो। यो पनि कतिको छ? 1 2 3 3 बाई 2 को छ। सो अब आउने रिजल्ट चाहिँ कति बाई कतिको हुनुपर्छ? 2 बाई 2 को रिजल्ट हुनुपर्छ भयो। 3 इन्टु 3 गर्दाखेरि के भयो? 9 भयो, प्लस 0 इन्टु 2 गर्दाखेरि 0 भयो, माइनस हुन्छ, -1 इन्टु 1 गर्दाखेरि -1 भयो। भयो, यसको काम सक्यो। अब यताको पालो 3 इन्टु 2 6, अब 0ले गर्दा 0 भयो, -1 इन्टु 5 गर्दा -5 भयो, सक्यो। अब यसको काम आयो हो, रो 1 को सकेपछि अब रो 2 को होइन त, -5 इन्टु 3 गर्दा -15 प्लस 2 इन्टु 2 गर्दा 4 प्लस 4 इन्टु 1 गर्दाखेरि 4। अब त्यस्तो गरी अरू पनि मल्टिप्लाई गर्नुहोस्। अब क्यालकुलेसन गर्नुहुन्छ भने 8 1 -7 16 आयो, 2 बाई 2को म्याट्रिक्स आयो। अब त्यस्तै गरी अब हाम्रो पालो यसको रहेको छ, A12 into B21 गर्नुपर्ने हुन्छ। A12 भने तपाईँहरूको म्याट्रिक्स यो भयो, B21 भने म्याट्रिक्स यो भयो। सो यो दुइटा फेरि मल्टिप्लाई गर्नुहोस्, यो र यो दुइटा मल्टिप्लाई गर्नुहोस्, आएको रिजल्ट यसमा गएर राखिदिनुहोस्। हेर्नुहोस्, मल्टिप्लाई गर्दाखेरि आउने रिजल्ट चाहिँ तपाईँको के भयो त? यो दुइटा क्यान्सल आउट भयो, 2 बाई 2को रिजल्ट आउनुपर्ने हुन्छ। 2 बाई 2को भयो। अब म्याट्रिक्स कसरी मल्टिप्लाई गर्नु? 5 इन्टु 4 20, यहाँ माइनस छ, सो माइनस भयो, 9 इन्टु 1 9 भयो। अब 5 into 1 5 plus 9 into 2 18। अब त्यस्तै गरी 0 इन्टु 4 गर्दा 0 भयो, माइनस इन्टु माइनस प्लस भयो, सो 3 इन्टु 1 3 भयो, 0 भयो, माइनस भयो, 3 इन्टु 2 6 भयो। अब आउने रिजल्ट तपाईँहरूको 2 बाई 2को भयो। यसरी क्यालकुलेसन गर्नुहुन्छ। अब तपाईँहरूलाई यसको निकाल्नु भयो, यसको पनि निकाल्नु भयो। अब त्यस्तै गरी यसको पनि निकाल्नुहोस्, यसको, यसको, यसको। अब हामीले त्यो दुइटाको निकाल्यौँ, अब चारवटाको बाँकी छ कि छैन? चारवटाको। त्यस्तै गरी तपाईँहरूको A13को भ्यालु थाहा छ तपाईँहरूलाई, 13को थाहा भयो। त्यस्तै गरी B31को भ्यालु पनि थाहा छ, हो। अब हेर्नुहोस्, तपाईँहरूको भ्यालु थाहा पाएपछि यो कति बाई कतिको हो? 2 इन्टु 1को हो, दुईवटा रो एउटा कोलम हो, एउटा रो दुईवटा कोलम हो। सो अब आउने रिजल्ट चाहिँ तपाईँको 2 बाई 2को हुनु पऱ्यो। So -2 into 2 -4, -2 into 3 -6, 1 into 2 2, 1 into 3 3। So तपाईँहरूको 2 बाई 2को म्याट्रिक्स आयो। अब त्यस्तै गरी अब तपाईँहरूको यो सबैको यसको, यसको, यसको निकाल्नु भयो। अब बाँकी रह्यो यसको, यसको, यसको हो, बाँकी रह्यो A21 र B11को हो। अब हेर्नुहोस्, A21को तपाईँहरूको यति छ। हेर्नु, यता हेर्नुहोस् न, यता हेर्नुहोस्, A21 तपाईँहरूको -8 -6 3 हो। हेर्नुहोस्, -8 -6 3 भयो। B11 भनेको तपाईँको यही भयो, B11 भनेको यही म्याट्रिक्स भयो, हो। अब यो र यो र यो म्याट्रिक्स मल्टिप्लाई गर्नुहोस्। यो कति बाई कतिको? 1 बाई 1 बाई 3को म्याट्रिक्स भयो, यो 3 बाई 2को म्याट्रिक्स भयो। अब आउने रिजल्ट चाहिँ कति भयो? 1 बाई 2को रिजल्ट आउनुपर्ने हो। सो -8 इन्टु 3 गर्नुहोस्, कति भयो? -24 भयो, माइनसको माइनस भयो, प्लस यहाँ प्लस हुन्छ, सो प्लस माइनस माइनस भयो, 6 इन्टु 2 12, प्लस भयो, 3 इन्टु 1 3 भयो। त्यस्तो गरी यताको पनि त्यही सेम मल्टिप्लाई गर्नुहोस्, आउने रिजल्ट 1 बाई 2 र क्यालकुलेसन गर्नुहुन्छ भने यति आयो। अब हाम्रो काम बाँकी रह्यो यसको हो, A22 into B21को म्याट्रिक्स मल्टिप्लाई गर्नुहोस्। A22 भन्ने म्याट्रिक्स 1 7 छ र अर्को चाहिँ B21 भन्ने म्याट्रिक्स यो रहेको छ, हो। हेर्नुहोस्, 1 बाई 2 यो भयो र 2 बाई 2। अब आउने रिजल्ट चाहिँ कतिको भयो? कति बाई कति म्याट्रिक्स हुनु पऱ्यो? 1 बाई 2को म्याट्रिक्स हुनुभयो, भयो एन्सर। अब हेर्नुहोस् कसरी मल्टिप्लाई, 1 इन्टु 4 4 भयो, यहाँ माइनस छ, सो यहाँ प्लस हुन्छ, सो प्लस र माइनस माइनस, 7 इन्टु 1 1 भयो, सरी 7 इन्टु 1 गर्दाखेरि 7 भयो, 1 इन्टु 1 1 प्लस हुन्छ, 7 इन्टु 2 14 भयो, हो। अब त्यस्तै गरी 1 इन्टु सरी, अब क्यालकुलेसन त भइहाल्यो। अब यो घटाउनुहुन्छ भने -3 भयो, यो गर्नुहुन्छ भने 50 भयो है त। अब तपाईँहरूको यही भयो। अब लास्टमा हाम्रो चाहिँ फाइनल के छ? फाइनल यो बाँकी रह्यो, A23 into B31। So A23 यो भयो, B31। So यो हेर्नुहोस्, -4 इन्टु 2 3 भयो, 2 र 3 कति बाई कति? 1 बाई 1को म्याट्रिक्स, यो चाहिँ 1 बाई 2, आउने रिजल्ट 1 बाई 2को भयो, -4 into 2 -8, -4 into 3 -12 यो भयो। अब चाहिँ तपाईँहरूलाई यसको भ्यालु, यसको भ्यालु, सबैको भ्यालु निकाल्नु भयो, हो। हेर्नुहोस् त, सबैको भ्यालु तपाईँहरूले निकाल्नु भयो, निकाल्नु भएको भएन? यसको, यसको, यसको सबैको भ्यालु निकाल्नु भयो। अब यो सबै म्याट्रिक्स जति पनि म्याट्रिक्स छ नि, यो जहाँको भ्यालु निकाल्नु भयो यहाँ गएर राखिदिनुहोस्। यसको पुरैको रिजल्ट यो म्याट्रिक्स हो, यसको भ्यालु गएर यहाँ राखिदिनुहोस्। त्यस्तै गरी यसको भ्यालु गएर यहाँ राखिदिनुहोस्। त्यस्तै गरी यसको भ्यालु कुन हो? यो हो कि होइन? यो कि होइन? एन्सर हो, त्यहाँ गएर राखिदिनुहोस्। हेर्नुहोस्, राखिसकेपछि सुरुको एन्सर तपाईँहरूले यति निकाल्नु भएको होइन, 8 1 -7 16 हो। हेर्नुहोस्, 8 1 -7 16 कुनको? A11 B11, यहाँ भ्यालु राखिदिएँ मैले, हो, यहाँ राखिदिएँ। From equation I star भनेको छु है, प्लस हो। यहाँ हेर्नुहोस् न त, यहाँ हेर्नुहोस्, प्लस छ कि छैन? प्लस हो कि होइन? हो नि है। अब A12 र B21को यो हो तपाईँहरूको। अब यो लेख्नुहोस् न त, लेखिदिइहालेँ प्लस। कसरी प्लस भयो भन्दाखेरि यो यहाँबाट अब चाहिँ तपाईँहरूको के भयो? A13 इन्टु बी 3 1 हो। अब हेर्नुहोस्, ए 1 3 र बी 3 1 को भ्यालु यो हो तपाईँहरूको, यहाँ गएर राखिदिएँ। अब त्यस्तै गरी तपाईँहरूले यसको यो भ्यालु राखिदिएँ यहाँ हो। अब तपाईँहरूलाई अब यो सबै म्याट्रिक्स त जोड्न त आउँछ होला पक्कै पनि। यो 8 प्लस 11 प्लस र माइनस माइनस 4 गर्नुहोस् हो। हेर्नुहोस् 8, हेर्नुहोस् 8 plus 4 minus 4, sorry 8 plus 11 minus 4 गर्दा 15 आयो हो। अब हेर्नुहोस् माइनस 7 प्लस 3 प्लस 2 गर्नुहोस्, कति भयो? माइनस 7 प्लस 3 प्लस 2 गर्दाखेरि माइनस 2 आयो हो। अब हेर्नुहोस् बाँकी रह्यो माइनस 33, यहाँ प्लस र माइनस माइनस 3 प्लस र माइनस माइनस 8, सो कति भयो? माइनस 33 माइनस 3 माइनस 8 गर्दाखेरि माइनस 44 भयो। अब बाँकी रह्यो यताको 1 प्लस 23 माइनस 6 हो, 1 प्लस 23 माइनस 6। अब त्यस्तै गरी 16 माइनस 6 प्लस 3, 16 माइनस 3 6 प्लस 3। अब त्यस्तै गरी last one minus 90 plus 15 minus 12, plus र माइनस माइनस हुन्छ, सो माइनस 12। यो क्यालकुलेसन गर्नुहुन्छ भने माइनस 16। सो तपाईँहरूको राइट एन्सर यही हो, 3 बाई 2 को म्याट्रिक्स हो। अब तपाईँहरूलाई यही यसरी हो, तपाईँहरूलाई पार्टिसन गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् मेन कुरा बुझ्नुपर्ने यहाँ हो। हेर्नुहोस् सबैभन्दा ट्रिकी चाहिँ ए र बीको चाहिँ के म्याट्रिक्स मल्टिप्लाई गर भनेर क्वेसन सोधेको छ कि छैन? यो कति बाई कतिको म्याट्रिक्स हो? 3 बाई 6 को। यो बी भन्ने म्याट्रिक्स 6 बाई कतिको? 2 को हो, 1 र 2 होइन त, 6 बाई 2 को हो। सो यो 6 र यो 6 क्यान्सल आउट भयो हो। अब बाँकी आउने रिजल्ट तपाईँहरूले यो र यो म्याट्रिक्स मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँहरूको आउने रिजल्ट चाहिँ 3 बाई 2 को हुनुपर्छ। सो तपाईँहरूले हेर्नु त लास्टमा हाम्रो एन्सर 3 बाई 2 को हो कि होइन? सो तपाईँहरूको राइट एन्सर यसरी हो है त। फेरि पनि भने 3 बाई 2 को हो, 3 बाई 2 को यसरी पार्टिसन तपाईँहरूले गर्न सक्नुहुन्छ। यो इक्जाम पोइन्ट अफ भ्यू एकदमै इम्पोर्टेन्ट रहेको छ। सो तपाईँहरूले यो नछुटाउनु होला, लास्टसम्म भिडियो हेर्नु होला राम्रोसँग। यदि बुझ्नु भएन भने फेरि तपाईँहरूलाई भिडियोलाई रिवाइन्ड गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। र यो मोडल सेटमा पनि आएको छ, यो मोडल सेट 5 मा रहेको छ। यो क्वेसन तपाईँहरूले हेर्न सक्नुहुन्छ। र म तपाईँलाई ट्रिक एउटा दिन चाहेँ, एउटा दुईवटा तिनवटा, 3 इन्टु 1 2 3 4 5 5 हो, 1 2 3 4 5 5 र 1 2 इन्टु 2 हो। अब हेर्नुहोस् यो 5 र यो 5 क्यान्सल आउट भयो। अब आउने रिजल्ट चाहिँ तपाईँहरूको 3 बाई 2 को हुनुपर्छ। यहाँ हेर्नुहोस् त क्वेसनमा एबी, ए इन्टु बी अथवा एबी भनेको छ कि छैन? सो तपाईँहरूको रिजल्ट आउने चाहिँ 3 बाई 2 को म्याट्रिक्सको फर्ममा आउनुपर्छ है त। यस्तो फर्ममा के 3 तिनवटा रो दुईवटा कोलम, यही हो 3 बाई 2, एउटा दुईवटा तिनवटा रो दुईवटा कोलम। सो यसरी हो 3 बाई 2 है त। तपाईँहरू मोडल 5 को यो तपाईँहरूलाई ट्राई गर्न सक्नुहुन्छ। र यसको एन्सर कति आउँछ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस्। यसको एन्सर कति आउँछ तपाईँहरूलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस्। सो I hope तपाईँहरूको आजको भिडियो बुझिहाल्नुभयो होला। पार्टिसन मेथड, सरी पार्टिसन म्याट्रिक्स, यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यू एकदमै इम्पोर्टेन्ट रहेको छ। सो यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। So thank you guys watching this video.